दर्शकबिन, अब हामी घर आइपुग्न लागेका छौँ। हेर्दै गर्नुहोला घरको अवस्था कस्तो छ, त्यो पनि तपाईँहरू माझ हामी देखाउनेछौँ।
वरियै बाख्राहरू कहीँ पनि बस्दैन कि बाख्राहरू भित्रै यस्तो ढोका थिएन, यहाँबाट छिरेर यहाँ बस्थ्यो, हामीसँगै सुत्थ्यो।
बाख्राहरू आफूसँगै सुत्ने?
यता मुनि मुनि बस्थ्यो, अनि उता चाहिँ बाउ बस्थ्यो, हजुरबाउ बसाएको। उसले चाहिँ हामीलाई त्यहाँ छिर्नै दिन्थेन, त्यहाँ छिर्यो भने चोर लगाइहाल्छ। अनि त्यहाँबाट त्यहाँ चोर लगाइहाल्छ
छ रोटी पोलेर यत्तिकै साग रहेछ अलिकति यत्तिकै।
दादा र तिमी अनि यही यत्रो घरमा एक्लै तिमीहरू सुत्थ्यौ, अनि बाख्रा पनि त्यही थियो?
बाख्रा पनि यतै थियो। अहिले चाहिँ बाख्रा
उता देखाउनु न पहिला उसलाई।
नानी तिम्रो औषधि कहाँ छ देऊ त?
ढुङ्गाले हान्थ्यो मर्ने गरी, अनि लुकेर बस्थ्यो बाजेले।
कसले ढुङ्गाले हान्थ्यो? बाजेले। अहिले कहाँ हुनुहुन्छ?
अहिले तल घोचालेर जानु,
ए अहिलेकै बाजे हो? ढुङ्गाले हान्थ्यो मर्ने गरी। अनि कहाँ सुत्थ्यो अरे?
अनि उतै उतै उता उताबाट भाग्दै भाग्दै जाने वाले उतातिर घाटतिर सुत्थ्यो।
गाडीतिर सुत्थ्यो राति। अनि पानी पर्दैन थियो?
पानी पर्ने बेला काकीको घर जान्थ्यौँ।
ए अनि सर अब हेर्नुहोस्, हामी यो एकदमै अप्ठ्यारो बाटो चाहिँ यहाँ अलिकति सजिलै थियो, यहाँदेखि तल एकदमै ढुङ्गा गाडी, एकदम अप्ठ्यारो बाटो। र तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ माथि घर, हेर्नुहोस् यो घर स्थित हामी जाँदैछौँ। यो घरमा हामी जाँदैछौँ। तपाईँहरूलाई म जुम गरेर देखाउने छु। यो घरमा हामी जानेछौँ है, यो घरमा हामी जानेछौँ। यो घर एकदम टाढो रहेको छ, यहाँ पर छ। यो घरमा हामी जानेछौँ। एकदमै विडम्बनाको कुरा छ दर्शकबिन, केही दिन अगाडि हामीले अनुको घर चाहिँ सहयोगी दाताको माध्यमबाट स्वदेश तथा विदेशबाट चाहिँ सहयोग पठाउनु भएर नेपाल टारको चिया कमान वडा नम्बर 7 भन्ने ठाउँमा चाहिँ हामीले अनुको घर निर्माण गरिदिएका थियौँ र अनुको भाइ बहिनीको लागि 10 वर्षसम्मको लागि बोर्डिङ पढ्नको लागि व्यवस्थापन गरिदिएको थियौँ। र हेर्नुहोस्, आज तत्कालै फेरि चाहिँ उहाँको भन्दा झन् चाहिँ विडम्बना, झन् चाहिँ डरलाग्दो चाहिँ हामीले भिडियो लिएर आएका छौँ। हेर्नुहोस्, जोडिएको छ अनुकै जस्तो चाहिँ कहानी, तर अनुको भन्दा पनि एकदमै चाहिँ विडम्बना। अनु स्वास्थ्य थिए, अनुका चाहिँ भाइ बहिनीहरू स्वास्थ्य थिए, तर अनुकै उमेरमा रहेका तामाङ समुदायमा रहेका एकजना बहिनी 14-15 वर्षीय हेर्नुहोस् डिप्रेसनको शिकारमा परिसकेकी छिन्। हेर्नुहोस्, यति बेला हामीले उहाँको चाहिँ घर स्थित जाँदैछौँ। हामीले केही कार्यक्रमहरू अन्तर्वार्ताहरू गरेको थियौँ नेपाल टारमा भने। हेर्नुहोस्, यति बेला यी नानीलाई लिएर उहाँको घर स्थित हामी गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दृश्यमा देखिरहेका छौँ हाम्रा तिनचुले अनलाइन टिभीका अध्यक्ष रवि किरण महादेन अगाडि हुनुहुन्छ भने पछाडि यी चाहिँ दुईजना दाजुबहिनी छ। यी नानीहरूको दिदी यहाँ हेर्नुहोस्, अगाडि कपाल समातेर कपाल बाँड्दै हिँडिरहेको अवस्थामा हामी देखिरहेका छौँ। उहाँ यति बेला डिप्रेसनको शिकार भइरहेको छिन्, चलाइरहेको रहेछ। एकदमै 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 दुःख लाग्दो, एकदमै मार्मिक, एकदमै सम्झेर ल्याउँदा यी नानीहरूको जीवन कहानी सम्झेर ल्याउँदा सत्य कहानीले आँखै धुरु धुरु रुवाउने, आँखै रसाउने यी नानीहरूको सत्य कहानी पक्कै पनि तपाईँहरूमाझ पस्केका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्ना मनका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू, तपाईँको मनमा लागेका जिज्ञासाहरू पक्कै पनि यो कमेन्ट बक्समा लेख्नुहुन्छ होला भन्ने म आश गर्छु। र प्रत्येकजनाले जतिजनाले भिडियो हेर्नुहुन्छ सम्पूर्णले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूको एक एक सेयरले आज यी नानीहरूको भविष्य बन्नेछ। यी नानीहरूको चाहिँ बिग्रिएका चाहिँ भविष्यलाई सुधार ल्याउनका लागि पक्कै पनि सहायता दिनेछ, सहायता हुनेछ। हेर्नुहोस्, यस्तो बाटोमा राति राति दाउरा बोकेर जानुको यस्तो विडम्बना के होला र। हेर्नुहोस्, यस्तो बाटोमा चाहिँ राति दाउरा लगेर बेचेर केही रासिन पानी लिएर यो घरमा लिएर आएर पक्कै तुलाई गरेर खुवाउने भनेर सम्पूर्ण स्थानीयवासीले भन्नुभएको छ।
दर्शकबिन, अब हामी घर आइपुग्न लागेका छौँ। हेर्दै गर्नुहोला घरको अवस्था कस्तो छ, त्यो पनि तपाईँहरू माझ हामी देखाउनेछौँ। हेर्नुहोस् उहाँहरूको घर, हेर्नुहोस् यस्तो वृन्दावनको बिचभित्र यस्तो कस्तो घर होला, जङ्गलघारीमा जङ्गलै जङ्गल पसिसकेका घर, पक्कै पनि यस्तो विडम्बना डरलाग्दो।
यहीँ सुत्थ्यौ माइती तिमी पनि?
हेर्नुहोस् कस्तो बिजोग होला, आमामामा हेर्नु।
यता यता थियो, यो पनि बेचेर त्यही हो यो अहिले पनि काली नरतान आउने बनाएको यो त्यस्तो थियो, ऊ त्यस्तो, अनि यस्तोमा पानी चुहिहाल्थ्यो, अनि यता भलाइहाल्थ्यो।
उताबाट घर
अनि उनीहरू सानो अङ्कलहरू चाहिँ यहाँ सुत्थ्यो, यहाँ सुत्थ्यो।
कहाँबाट बोलाउँथ्यो?
अनि हामी चाहिँ यतै भुइँतिर सुत्नु पर्थ्यो, पानीले भिजिहाल्थ्यो।
कुकुर खेल्दैछ।
उता बाउ चाहिँ उहाँ बस्नु मिल्थ्यो, त्यहाँ बस्थ्यो।
ए पल्लोपट्टिमा
अनि लुगाहरू चाहिँ यस्तै खोरहरूमै
लडी हिँड्ने
लुगाहरू अनि खोर चाहिँ कहाँ थियो अरे?
सुत्नु पर्थ्यो।
खोर चाहिँ ए
खोर यही बाख्राहरू कहीँ पनि बस्थेन कि, बाख्राहरू भित्रै यस्तो ढोका थिएन, यहाँबाट छिरेर यहीँ बस्थ्यो, हामीसँगै सुत्थ्यो।
बाख्राहरू आफूसँगै सुत्ने?
यता मुनि मुनि बस्थ्यो। अनि उता चाहिँ बाउ बस्थ्यो, हजुरबाउ बसारेको।
लड्छ है
उसले चाहिँ हामीलाई त्यहाँ छिर्नै दिन्थेन, त्यहाँ छिर्यो भने चोर लगाइहाल्छ।
मुना,
के अरे
अनि त्यहाँबाट त्यहाँ चोर लगाइहाल्छ
लड्नुहुन्छ है।
कहाँ छ रोटी?
भनेर अनि यतै सुतौँ भने होइन, एउटा ओछ्यानमा
रोटी पोलेर यत्तिकै साग रहेछ अलिकति, यत्तिकै।
यस्तैहरू ओछ्यानमा सुत्थ्यौँ। अनि
दादा र तिमी अनि यही यत्रो घरमा एक्लै तिमीहरू सुत्थ्यौ, अनि बाख्रा पनि त्यही थियो?
काम गरिन् मिना डिप्रेसनको
बाख्रा पनि यतै यतै थियो। अहिले चाहिँ बाख्रा उ पारि
दबाई दिनु न पहिला उसलाई।
नानी तिम्रो औषधि
किन
पारेको अहिले चाहिँ
कहाँ छ देऊ त?
डिप्रेसनको शिकारमा गइन् भने मिना
बाख्रा उहाँ पारि पारेको छ
उहाँ पारी पारी
यहाँ छिन्,
त्यहाँ घरमा।
ऊ त उसको बाजेको भाइको घर चाहिँ त्यो पारी, ऊ बस्ने चाहिँ अहिले त्यो पारी।
मम्मी पहिला गएपछि हजुर के अरे बुवा उता उसमा गइसकेपछि रक्सी
यता यता हानिन्थ्यो। अनि त्यहाँबाट उनीहरूले धेरै कुट्थ्यो होइन, धेरै यहाँबाट कुट्थ्यो। अनि हामी चाहिँ यहाँ
अब हामी यताबाट यता
खाएर गएपछि
मैले बनाएको यहाँनिर यहाँ माथि सुतेन, अनि माथि सुतेन बनाउँथेँ गर्ने चढ्नै सक्दैन।
चाहिँ पल्लो घर गएर लिने औषधि हो। पल्लो घरमा चाहिँ बस्दो रहेछ, यसलाई राखिदिएछ।
अनि यसलाई मैले तान्दै तान्दै चढाउँथेँ। अनि त्यहाँ सुत्थ्यौँ हामी त्यहाँनिर।
उसले तान्दै तान्दै माथि सुत्न लान्थ्यौ, तर पनि पानी आयो भने त चुइन्थ्यो होला नि।
चुन्थ्यो।
पानी त 100% चुइन्छ नि
अन्त अलिक कस्तो कस्तो नरमाइलो लाग्यो नि त है।
सबै छ नि त।
तिमी बोल्दा बोल्दै कस्तो मलाई
बत्ती पनि थिएन, केही पनि थिएन। अनि यत्तिकै अँध्यारोमा सुत्थ्यौँ,
यो त जङ्गल रहेछ, डर लाग्थ्यो होला कि नानी?
यत्तिकै अँध्यारोमा
लाग्थ्यो। त्यही पनि यहीँ बस्थ्यौँ, लाग्थ्यो।
तिमी फडिन्द्र डर लाग्थ्यो है फडिन्द्र?
यत्रो जङ्गल थियो, अझै यहाँ जङ्गलहरू थियो, फाडेको मैले यता यता
ओहो,
हो, यति सानो मान्छेले जङ्गल फाडेको है।
जङ्गल फाडेको पछाडि
यता यता फाडेको थिएँ।
उसैले फाडेर फेरि
आमामा कति वर्ष पुग्यो नानी?
नदेखाउनु न यहाँ।
12 वर्षको। यता हाम्रो नानी 11।
11।
खुसी खुसी 11, दिदी 15।
खुसी 11 भयो है। खुसी तिमीलाई पनि डर लाग्छ, तिमी त सानो हो नि त है।
ए नानी 15 वर्षको बिचरा।
मसँगै बस्थ्यो
हजुर हो, ठ्याक्कै अनुकै जस्तो उमेर पनि अब बहिनीको 14
यही चुलामा पकाउने हो क्या हो?
मेरो भाइ छ।
वर्ष, हाम्रो
खै के पकाएको
ल अनि उता कहाँ घर अरे? ल त्यो पनि देखाउनु न मलाई।
मिनाको र यो हाम्रो भाइ
ऊ त्यहाँनिर
यता चाहिँ को बस्नुहुन्थ्यो अरे यता चाहिँ?
यता हजुरबाउ त्यो बजारमा दाउरा गर्थ्यो होइन, अनि यहाँनिर
फडिन्द्रको 12 र हाम्रो खुसीको 11 ठ्याक्कै छ, यस्तो छ।
अनि यस्तोमा कसरी खै
यहाँबाट होइन,
तिमी गल्यौ है नानी, सन्चो हुन्छ, दबाई खानुपर्छ ल।
खिच्नुपर्छ है।
यहाँ यहाँबाट सुत्थ्यौँ, यही
टेन्सन नगर्नु ल है।
यहाँ पनि
ए यहाँ चाहिँ छुट्टै रहेछ यहाँ।
यहाँ चाहिँ चुन्थेन होइन, यहाँ माथि उसीतिर चाहिँ यस्तो बनाउँथ्यो।
साह्रो हुत्तिएर
अनि यहाँ सुत्थ्यो।
हाम्रो
अनि हामीलाई
ए माथि चाहिँ उसकोपट्टि चाहिँ टिन लाउँथ्यो माथि
पानी कहाँबाट ल्याउँदाखेरि
मिनाको चाहिँ अब घर त पर्तिर
अनि यहाँ चाहिँ हामीलाई छिर्नै दिँदैन, चोर
धोबी पानी कहाँबाट ल्याउने
बाले बुवाले
लगाइहाल्थ्यो, कुटिहाल्थ्यो।
पानी?
बेचेर मोबाइल
बाजेले।
अनि हामी चाहिँ उतै
किनेछ,
कुवा छ,
सुत्थ्यौँ।
रक्सी खाएछ। यो हजुरबा हजुरआमाको घरमा चाहिँ यस्तो यहाँ नजिक हेर्नु, भाँडाकुँडा पनि
अनि यता यता अनि म चाहिँ यहाँ सुत्थ्यो।
कुवाबाट ल्याउँदो रहेछ है।
यस्तो छ, ठ्याक्कै अनु
अनि कहिले कहिले
अनि यहीँबाट
बहिनीको सेम
उनीहरू आउनु
जानुहुन्छ स्कुल?
कथा।
जानेन। अनि आउनु रक्सी खाएर आउँथ्यो धेरै।
यहाँ नजिक हेर्नु, टाटीको बेग्लै पेरा, यस्तो धुलै धुलो धुलै धुलो
अनि यहीँ सुत्थ्यो।
यहाँ
घर यस्तो छ, माथि त टाइली लगाएको छ, भङै भङ परेको लुगा कपडा यस्तो टाटीहरू हेर्नु त, नसुत्ने ठाउँ छ। ढोका हेर्नु, सेम अनुकै घरसँग मिल्ने ढोकाहरू यस्तो छ।
पानी चुहिएर
छैन, केही छैन।
त्यही त पानी, तर उसको चाहिँ पानी नचुइने ठाउँ बनाएछ नि त माथि।
अब तलै अब जानुपर्छ त।
यहाँ चाहिँ।
जङ्गलमा
अनि यहाँ पनि बाउले बना बना भन्थ्यो, अनि मैले बनाइदिएँ यहाँ पनि पहिला पहिला।
अँ।
जङ्गलमा एउटा मात्र
अनि अहिले चाहिँ पहिला चाहिँ यहीँ घरै आउँथ्यो होइन, हामी बस्ने बेलामा चाहिँ यस्तो पनि थिएन। योभन्दा नि
अनि तिमी तिमी यहाँ सुत्दाखेरि चाहिँ के भन्थ्यो अरे?
यहाँ सुत्ने नि, यहाँ छिर्नु पनि दिँदैन, चोर भन्थ्यो, अनि कुटिहाल्थ्यो हामीलाई। अनि जहिले आउँदा लखाटिहाल्थ्यो। अनि हामी त्यता त्यता घारी घारी सुत्थ्यौँ, धेरै घारी सुत्थ्यौँ त्यता। यता पनि हो यतै यतै बस्थ्यौँ। पानी चाहिँ लिनु उहाँ पर जानुपर्छ, उहाँबाट यहाँ लिएर आउँथ्यौँ।
धेरै पर।
लिएर आएपछि अनि भातहरू पकाउँथ्यौँ।
अनि
अनि भात पकाएर खाएपछि चाहिँ जब आउँछ अनि हामी उता घारतिर बस्थ्यौँ। अनि त्यतै त्यतै त्यत्तिकै त्यो सेउलाहरू काटेर त्यहाँ
घारीतिर बस्थ्यो,
कुन गाडीतिर बस्थ्यो अरे? कुन गाडीतिर बस्थ्यौ नानी?
रक्सी खाएर आउने रे बाउ बाजे, अनि यो घारीमा बस्थ्यो रे, यो घारी।
त्यो घाटतिर लुक
यो गाडीमा सुत्ने? यही गाडीमा सुत्ने हो?
काट्थ्यो, अनि त्यही घाटमा सुत्थ्यो।
कुन गाडीमा सुत्नुहुन्थ्यो देखाउनु त?
ऊ त्यो घाट त्यो माथिल्लो कुरा ढुङ्गाले हान्थ्यो, मर्ने गर्ने, अनि लुकेर बस्थ्यो बाजेले।
कसले ढुङ्गाले हान्थ्यो? बाजेले। अहिले कहाँ हुनुहुन्छ?
अहिले तल घोचा लिएर जानु,
ए अहिलेको बाजे हो? ढुङ्गाले हान्थ्यो मर्ने गरी। अनि कहाँ सुत्थ्यो अरे?
अनि उतै उतै उता उताबाट भाग्दै भाग्दै जान्थ्यौँ, अलिक उतातिर घाटतिर सुत्थ्यो।
गाडीतिर सुत्थ्यो राति। अनि पानी पर्दैन थियो?
पानी पर्ने बेला काकीको घर जान्थ्यौँ
ए अनि सर्पले ठुङ्छ नि त गाडीभित्र त नि।
रोकेर।
आएको छोरालाई बाइकले खाँदैन भनेको यही होला।
हो यस्तो जङ्गलहरूमा सुत्थेछ है।
केही नहुँदा चाहिँ यहाँ साग रोप्दै सागहरू नुन खुर्सानी हान्थ्यो, नुन खुर्सानी
यो बच्चाहरूले मलाई धेरै रुवाइसकेको छ पहिलेदेखि,
अनि यहाँ बाउहरूले
पहिल्यैदेखि रुवाइसक्यो तपाईँलाई है।
म धेरै भावुक हुन्छु।
लगेर बेचिदिइहाल्यो। अनि उता आरू पनि रोपेको थियो, आरूहरू पनि
हेर्नुहोस् हाम्रो दिदीको नि आँखाबाट आँसु झरिरहेको छ।
आलुको त्यो बोक्रा चाहिँ, ए त्यो आरुको बोक्रा, त्यो बोक्रा तासेर खान्थ्यो।
आरू
हेर्नुहोस् घरको अवस्था, यस्तो अवस्था है दिदी, घरको अवस्था है। तपाईँ त भावुक हुनुभयो, रुन थाल्नुभयो त यो घर देखेर नै हो
म यो यिनीहरूले धेरै मलाई रुवाइसकेको छ रे सर, पहिलेदेखिकै नै हो म रोएको। यिनीहरूले दाउरा लिएर निङ्गुरो लिएर आउँदाखेरि पनि म रुन्थेँ,
पहिलादेखि नै है।
आमासँग
त्यतिखेर पनि म रुन्थेँ।
त्यत्तिको भएर चिसोले भएर पनि ग्यास्ट्रिक भएर होला भुँडी सुन्निएको थियो। अनि
दर्शकबिन पक्कै पनि हामी अर्को भिडियोमा भेटौँला भन्दै अब म अवस्था देखाउँछु घरको, फेरि पनि भेटौँला भन्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। यहाँ औषधि कुन औषधि खाँदो रहेछ त्यो औषधिको खोल लिन आएका छौँ। हेर्नुहोस् नानीहरूले मेरो घर भनेर हामीलाई लिएर आयो है, जङ्गलको घन जङ्गलभित्र। हेर्नुहोस् घर देख्नुभयो तपाईँहरूले यो दृश्यहरू? कुन अरे घर देखाउनु त नानी?
यही हो, यही हो।
घर यही हो। अचम्म छ। हेर्नुहोस् घर कुन हो?
यही।
यही हो घर। घर यही भन्छ त, घर यही भन्छ त।
यो पहिला यही हो, यही हो पहिले बाउले बेचेर चाहिँ जाँड खाइछ अहिले
पहिले हामीले त बुझ्यौँ पहिले यही हो होइन, तर हामीले चाहिँ नानीहरूले चाहिँ घर लिएर जान्छौँ भनेर, घर देखाउँछौँ भनेर लिएर आएको। तर यो दृश्य हेर्दा त जो कोहीको नि आँखाबाट आँसु त रसाउँछ होला, आँसु झर्छ होला।
एकदमै।
उहाँले त सोचिरहेको छ मेरो घर भनेर, यी यति सानो नानीहरूले होइन, थाहै छैन उनीहरूलाई। तर मान्छेको जिन्दगीमा कस्तो कस्तो वेदनाहरू कार भइरहेकी दिदीको अवस्था यस्तो छ। हामी यहाँनिर आएका छौँ चाहिँ किन आएको भने पक्कै पनि यो नानीको चाहिँ यो डिप्रेसनमा परेको छ जेठी, उसको दबाईको लागि आएको है। यहाँ दबाईको खोल यहाँ कहाँ छोडेको छ अरे भनेर हामीले सुनेपछि उहाँले मात्रै देखेको छ अरे। अब उहाँ घरि हाँस्ने, घरि रुने, घरि चिच्याउने, हेर्नुहोस् आफ्नो तरिकाले हिँड्ने। हेर्नुहोस् एकछिनपछि उहाँको दबाई लिएर हामी जानेछौँ र उहाँले नियमित रूपमा दबाई खायो भने, डक्टरको उपचार पुग्यो भने पक्कै पनि निको हुन्छ भनेर यहाँका समाजसेवी दिदीहरूले, नेपालटारका वासीहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ। पक्कै पनि उहाँको उपचारको लागि, यी बहिनीको उपचारको लागि चाहिँ पक्कै पनि तपाईँहरूले थोरै थोरै सहयोग पठाउनु भयो भने हामी उहाँलाई उपचार गर्नेछौँ है। पक्कै पनि यो तपाईँहरूको सहयोग सही ठाउँमा सही उपयोग गर्नेछौँ है। अब अहिले घरै छैन, कहाँ बस्नुहुन्छ तपाईँ नानी?
हामी यस्तै जङ्गलहरूमा बस्नुहुन्छ, बस्थ्यौँ, त्यतै त्यतै बस्थ्यौँ। त्यही उति माथि हो पकाएर खान्छौँ भातहरू, दाउरा बेच्छौँ। अनि त्यही दाउरा बेचेर चामलहरू लिएर आउँछौँ, खान्छौँ
पहिला, अहिले चाहिँ?
पहिला। अहिले चाहिँ त्यहाँ तल बजारमा बस्छौँ। त्यहाँ चाहिँ अहिले चाहिँ भात खाने कामहरू गरिदिने, स्कुल जाने गर्छौँ।
ए पहिला चाहिँ यहाँनिर भात खाने अनि जङ्गल कहाँ सुत्ने अरे?
त्यही राति हुँदो अङ्कलहरू आउनुहुन्थ्यो, अङ्कलहरूले कुट्नुहुन्थ्यो। अनि हामी जङ्गल जङ्गलतिरै सुत्थ्यौँ।
अङ्कलको अवस्था देखिसक्नुभयो होला, जिउँदो लास बनी हिँडिरहेको छ है।
हजुर।
खानु दिन्थ्यो बनाएर चाहिँ?
पहिला चाहिँ हामी उनीहरू चाहिँ बजारतिर यति यस्तै हुन्थ्यो। हामी चाहिँ अनि छिटै आउँथ्यौँ, भातहरू पकाएर खान्थ्यौँ। अनि ऊ चाहिँ हामीले जब भात खान थाल्यो अनि आउँथ्यो।
अनि हामी चाहिँ अनि कोहीले चाहिँ हामी थालै बोकेर भातै बोकेर जङ्गलतिर जान्थ्यौँ,
किन किन भाग्नु पर्थ्यो?
खोसेर खान्थ्यो, कोहीले पिट्थ्यो,
कुट्ने यस्तै यस्तै अरे।
त्यस्तै गर्थ्यो। अनि जे माथि माथि यो डाँडा भन्दा पनि कति माथि माथि आमा त्यो हजुरआमाहरूको च्यानतिरै गएर त्योभन्दा पनि अझै माथि माथि पुगेर दाउरा लिएर आउँथ्यौँ। अनि उहाँ मासतिरबाट एक घन्टाको बाद मासतिर जान्थ्यौँ। उहाँ जाने एक घन्टा, अनि दाउरा काट्ने एक घन्टा, आउने एक घन्टा, बजार जानु एक घन्टा लाग्थ्यो।
3 घन्टा।
चाहिँ विदेशमा हुनुहुन्छ, ठुल्ठुलो पदमा हुनुहुन्छ, ठुल्ठुलो रेस्टुरेन्टहरू हुनुहुन्छ उहाँहरूको है, उहाँहरूको ठुल्ठुलो सङ्घ संस्था छ, गुम्बाहरू छ है। सबैबाट चाहिँ थोरै थोरै, धेरै होइन है, थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि यी नानीहरूको भविष्य उज्यालो हुनेछ, ज्योति चम्किनेछ यी नानीहरूको जीवनमा पक्कै पनि। त्यस कारणले गर्दाखेरि तामाङ परिवारदेखि लिएर हामी एउटै आकाशमा बसेका सम्पूर्ण जात जाति सम्पूर्णले चाहिँ हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने पक्कै पनि यी नानीहरूले पछि नेपालमा चाहिँ नेपालको चाहिँ उन्नति प्रगति गर्दैनन् त? पक्कै पनि अहिले हाम्रा मेयर, धरानका मेयर हर्क साम्पाङले गर्ने काम गर्दैनन् त? पक्कै पनि गर्नु सक्छ। देशको विकासको लागि हात उठाउनेछ यी देशका कर्णधारहरूले। त्यसकारणले यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ, सहयोगीदाता माझ पुर्याइदिनु होला भन्दै अर्को भिडियो उहाँहरूको ल्याउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।